नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको 6 महिना पूरा भएको छ। गत असार 17 गते मध्यरातमा संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले सात बुँदे सम्झौता गरेका थिए। सोही सम्झौता अनुसार एमाले अध्यक्ष ओली असार 30 गते चौथो पटक प्रधानमन्त्री बन्नु भएको थियो। दुई तिहाईको बलमा सरकार निर्माण भएकाले राजनीतिक अस्थिरताको अन्त्य गर्दै आर्थिक समृद्धि हासिल गर्ने अपेक्षा गरिएको थियो। तर सरकारको यो 6 महिनाको अवधि त्यति सन्तोषजनक देखिँदैन। सात बुँदे सम्झौताका अधिकांश बुँदाहरू कार्यान्वयनमा आउन सकेका छैनन्। संविधान संशोधनको विषय पनि अगाडि बढ्ने कुनै सुरसार देखिँदैन। बरु वर्तमान सरकार बनेदेखि भ्रष्टाचारका काण्डैकाण्ड सतहमा आएको विपक्षी दलहरू बताउँछन्। वर्तमान सरकार आफ्नालाई जसरी पनि जोगाउने र विपक्षीलाई खोजी खोजी कारबाही गर्न उद्धत देखिएको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको आरोप छ।
ऊर्जा मन्त्रीले प्राधिकरणमै इतिहासमै नभएको प्राधिकरण नै कार्यालय खोलेर दबाब दिइराख्नु भएको छ। अब यसरी अब भनौँ न पहिलेदेखिको चाहे त्यो भुटानी शरणार्थीको कुरा होस्, चाहे सुनकाण्डको कुरा होस्, चाहे गिरिबन्धु टी स्टेटको कुरा होस्, चाहे त्यो हेम्नी र यतिका कुरा हुन्, सबै चाहिँ के गरिएको छ त भन्दाखेरि तिनीहरूलाई चाहिँ ढाकछोप गर्ने कुरा गरिएको छ, छोपछाप गर्ने कुरा गरिएको छ र अरू विरोधीहरूको चाहिँ खोजी खोजी विरोधीहरूलाई खोजी खोजी कारवाही गर्ने, आफ्नाहरूलाई संरक्षण गर्ने कुरा गरिएको छ।
वर्तमान सरकार अलोकतान्त्रिक र अप्राकृतिक तरिकाले बनेकाले लामो समयसम्म नजाने माओवादीको ठोकुवा नै छ।
यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन, त्यही हो, चल्दैन भनिसके मैले।
कंग्रेस एमाले सरकार बनाउने बेला भनेको आर्थिक समृद्धि र भ्रष्टाचार नियन्त्रणको कामले पनि गति लिन सकिरहेको छैन। कर्मचारी तन्त्रमा देखिएको मौलाउँदो विकृतिका कारण प्रधानमन्त्रीले दिएका निर्देशन पनि कार्यान्वयनमा आउन सकिरहेका छैनन्, जसका कारण दुई तिहाईको बलमा बनेको सरकारको कार्य सम्पादन पनि औसत मात्रै देखिएको छ।
डेलिभरी छँदै छैन नि, छँदै छैन। डेलिभरीमा चाहिँ काहीँ कतै पनि हाम्रो कर्मचारी तन्त्र जो सबैभन्दा संसारकै निकम्मा कर्मचारी तन्त्रमध्ये एक हो, त्यसले नै त्यसले चाहिँ जुन खालको त्यो हाम्रो ब्युरोक्रेसी छ त्यो अन्तर्गत चाहिँ हाम्रो जुनसुकै राजनीतिक दल आए पनि त्यो डेलिभरी सम्भवै छैन। सबभन्दा पहिले त हाम्रो कर्मचारी तन्त्र रिफर्म नगरिकन हामीले डेलिभरीको यो कुरा हाम्रा चाहिँ नेताहरूको भाषणबाट डेलिभरी हुँदैन। डेलिभरी हुने भनेको कर्मचारी तन्त्रको कुशल टेक्नोक्र्याटहरू आएर हाम्रा इन्स्टिट्युसनहरूलाई सबल नबनाइकन डेलिभरी हुने कुरा होइन। एउटा नेताले त मैले निर्देशन दिएको छु, मैले निर्देशन दिएको छु भनिरहेको छ त, निर्देशन दिएर डेलिभरी हुन्छ र निर्देशन नपाएर डेलिभरी नभए हो।
तर सत्तारूढ दल भने गिनेचुनेका व्यक्तिलाई सहकारी ठगी प्रकरणमा अनुसन्धानको दायरामा ल्याउनुलाई वर्तमान सरकारको महत्त्वपूर्ण उपलब्धि मानिरहेका छन्।
सहकारी क्षेत्रमा देखिएका व्यथितिहरूको विरुद्ध सरकारले जुन चारवटै फ्रन्टबाट काम गरिरहेछ, एकातिर यस बीचमा 6000 बचतकर्ताहरूको सबै रकम करिब 1 अरब 57 करोड रुपियाँ पूर्ण रूपले फिर्ता गरेको छ। करिब 8000 बचतकर्ताहरूको आंशिक फिर्ता गरेको छ। अहिलेसम्म सरकार समक्ष चाहिँ करिब 62,000 जतिको उजुरी छ, त्यसमध्ये चाहिँ 15-16 हजारको सम्बोधन गरिसकेका छ, अरू पनि सम्बोधन गर्ने क्रममा छ। यसरी बचतकर्ताहरूलाई न्याय दिने कुरा, अनियमितता गर्नेहरूलाई सजाय दिने कुरा, उच्चस्तरीय प्राधिकरण बनाउने कुरा र भविष्यमा यस्तो नहोस् भन्नका निम्ति चाहिँ नियमन र एउटा संरक्षण कोष बनाउने जस्ता यी कामहरू पोजिटिभ छन्।
वर्तमान सरकार बन्नुको मुख्य उद्देश्य संविधान संशोधनका माध्यमबाट राजनीतिक स्थायित्व कायम गर्दै अर्थतन्त्रमा देखिएको शिथिलताको अन्त्य गर्ने भनिएको थियो। तर यो 6 महिनाको अवधिमा दुई तिहाईको सरकारले काम चलाउ सरकारले जति पनि काम गर्न सकिरहेको छैन। बरु सरकार कति बेला ढल्छ भन्ने डर र त्रास मात्रै देखिएको छ। परिणाम त वर्तमान सरकार रातारात किन र केका लागि निर्माण गरिएको थियो भन्ने प्रश्न टड्कारो बनिरहेको छ। सरोज बस्याल, AP1।